नमस्कार, तपाईहरु हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar, the clothing store, RC Mintri Road, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
पैदल यात्रालाई सरकारले बीच बाटोमा नै रोकेकोमा क्रामाक्पाको भर्त्सना। आफूहरूको गणतान्त्रिक आन्दोलनलाई बलजफ्ती दबाएर आन्दोलनको अन्य बाटोमा अग्रसर गराउन बाध्य नबनाउने उनीहरूको चेतावनी। नेपाल प्रज्ञा प्रतिष्ठानको तत्वावधान तथा नेपाली विभाग उत्तरबंग विश्वविद्यालयद्वारा आयोजित नेपाली वृहत शब्दकोशमा प्रविष्टिबारे संगोष्ठी सम्पन्न। संगोष्ठीमा विशेष रूपले प्रज्ञा प्रतिष्ठानका उप्रेतीको उपस्थिति। अनि खरसाङमा दुईजनाको आत्महत्या काण्डले अझै बढाइरहेछ विवाद। स्कुल पक्षलाई हत्याराको संज्ञा दिँदै बजारमा पोस्टरिङ, स्कुल निर्दोष रहेको स्कुल पक्षको स्पष्टीकरण। गणतान्त्रिक आन्दोलन गर्दा सरकारले बलजफ्ती दबाउन खोजेर हामीलाई अरू बाटो पहिल्याउन बाध्य नगराओस् भनी आज सीपीआरएमले सरकारलाई कडा चेतावनी दिएका छन्। सिलगढीसम्मको पदयात्रापछि फर्किएका सीपीआरएमका महासचिव तारामणि राईले आज उक्त मन्तव्य पोखेका छन्।
गत 18 जुलाईको दिन त्रिपक्षीय सम्झौतामा हस्ताक्षर गरी गोर्खा जनमुक्ति मोर्चा जीटीए को गठनमा लागि परेपछि गोर्खाल्यान्डको मागमा गठन भएको पहाडको अर्को राजनीतिक दल क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी यस घडी गोर्खाल्यान्डको आन्दोलनमा लागि परेका छन्। गत 27 जुलाईदेखि आफूहरूको आन्दोलन सुरुवात गर्ने क्रामाक्पाले गत 23 अगस्तको दिन सम्पूर्ण पहाडको क्षेत्रबाट सिलगढीसम्मको पदयात्रा सुरु गरेको थियो। तर उक्त पदयात्रालाई सरकारले सिलगढी पस्न भने दिएन। यसरी उक्त पदयात्रामा सहभागी बनी कालेबुङ फर्किआएपछि आज क्रामाक्पाका केन्द्रीय समिति महासचिव तारामणि राईले पत्रकारहरूसँग बातचित गर्दै यसरी आफूहरूको गणतान्त्रिक आन्दोलनलाई सरकार पक्षले बीच बाटोमा नै रोकेकोमा घोर भर्त्सना जनाएका छन्। सरकारले यसरी आफूहरूको गणतान्त्रिक आन्दोलन बाटोमा बाध्य नपारोस् भनी चेतावनी पनि दिएका छन्। यसरी उनले आफूहरूको गोर्खाल्यान्डको आन्दोलन अब उसो तीनवटा विविध चरणमा अनि तीन प्रकारले गरिने बताएका छन्। उनले यसमा प्रथम रूपमा यस आन्दोलनलाई संसदीय रूपमा अघि बढाउने अनि दोस्रो बौद्धिक रूपमा यस आन्दोलनलाई अघि बढाउने अनि तेस्रो सडकको आन्दोलन पनि आफूहरूले गर्ने बताएका छन्। आज आफूहरूको निजी पार्टी कार्यालयमा सम्पन्न भएको पत्रकार सम्मेलनलाई आञ्चलिक समितिका किशोर प्रधानले पनि सम्बोधन गरेका थिए भने पत्रकार सम्मेलनमा आञ्चलिक समितिका मोहन पौडेल पनि उपस्थित रहेका थिए।
उनीहरूलाई जसरी देश स्वाधीनताको निम्ति उनीहरूले बलिदान दिएको छ र त्यसलाई हामीले जुन प्रकारले सम्मान दिन्छौँ, त्यस्तै प्रकारले हाम्रो गोर्खा जाति पनि देश आजादीको लडाइँमा पछि छैन भनेर मेसेज दिनुपर्ने, चिनाउनु पर्ने त्यो कुरो हामीले जातिगत स्वार्थमा भन्दाखेरि यो राष्ट्रिय स्वार्थमा जसले शहीदी गरे, शहादत दिए, उनीहरूको सम्मान दिलाउनको लागि हामीले त्यो गर्नु नपाउनु यो त एउटा ठिक भएन, गणतन्त्रको विरोधी भयो र नै हामीले त्यहाँबाट हाम्रो पदयात्रालाई टुङ्ग्याउनु पर्यो।
नेपाल प्रज्ञा प्रतिष्ठानको तत्वावधानमा उत्तरबंग विश्वविद्यालय नेपाली विभागद्वारा आयोजित वृहत नेपाली शब्दकोशमा प्रविष्टिबारे दोस्रो संगोष्ठी सम्पन्न भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको तत्वावधानमा उत्तरबंग विश्वविद्यालय नेपाली विभागद्वारा आयोजित वृहत नेपाली शब्दकोशमा प्रविष्टिबारे दोस्रो एक दिवसीय संगोष्ठी सम्पन्न भएको छ। देवचन्द्र सुब्बाद्वारा सञ्चालित उक्त संगोष्ठीको अध्यक्षता साहित्यकार इतिहासविद डाक्टर कुमार प्रधानले गरेका थिए। यस संगोष्ठीमा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक गंगाप्रसाद उप्रेती विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित नेपाली वृहत शब्दकोशमा भारतको यस अञ्चलका नेपाली भाषीमा प्रचलित शब्दहरूलाई प्रविष्टि गर्न संग्रह साथै चर्चा परिचर्चा गर्न छलफल गरिने आयोजन गरिएको थियो।
यस संगोष्ठीमा शब्द संग्रहकर्ता विक्रम विश्वकर्मा, नवीन पौड्याल, सतीश छेत्री, वासुदेव थापा, भूपेन तामाङ आदिले आफूले आफ्नो ठाउँमा प्रचलनमा आएका शब्दहरू संगोष्ठीमा प्रस्तुत गरे। यस कार्यमा सुझावको रूपमा विभिन्न विद्यालय, महाविद्यालयबाट उपस्थित रहेका शिक्षक वर्गले पनि मन्तव्यहरू राखे। यस कार्यका संयोजक डाक्टर घनश्यामले यस सुकार्यको भार प्रदान गरिएकोमा प्रज्ञा प्रतिष्ठानप्रति आभार व्यक्त गर्दै भाषालाई यताको उताको भनेर नबाडी हेरे भाषाको गौरव अझ बढेर जाने साथै नेपाली भाषाले भारतमा पनि निकै ठूलो क्षेत्र बनाउन सक्ने बताएका छन्। कार्यक्रमका सत्राध्यक्ष डाक्टर कुमार प्रधानले पनि भाषा, साहित्य तथा शब्दका व्युत्पत्ति विषयमा सम्बोधन राखेका थिए। विशेष आतिथ्य वक्तव्य राख्दै यस कार्यलाई उत्साहपूर्ण तथा सक्रियताका साथ सम्पन्न गरिदिने यस कार्यसँग संलग्न सम्पूर्ण साहित्य अनुरागी भाषाप्रेमीहरूलाई आभार प्रकट गर्दै उपकुलपतिले भाषाप्रति स्वामित्व बढ्ने बारे बताएका छन्। यस एक दिवसीय संगोष्ठीमा उपस्थित साहित्य अनुरागी तथा भाषाप्रेमीहरूमा डाक्टर मोहन पी दाहालले स्वागत भाषण राखेका थिए। राज्यपाल बीपी सिंहको सुझाव साथै विभिन्न विपक्षी राजनैतिक दल, सामाजिक संघ संस्था र नागरिक समाजको सुझाव अनि विरोध पश्चात सिक्किम विधानसभामा सरकारले कालो बिल फिर्ता लिएको छ।
राज्यपाल बीपी सिंहको सुझाव अनि विभिन्न विपक्षी राजनैतिक दल, सामाजिक संघ संस्था र नागरिक समाजको सुझाव र विरोधपछि अन्ततः सिक्किम सरकारले विवादास्पद सिक्किम लोकावस्था विचलन रोकथाम एवं नियन्त्रण विधेयक 2011 लाई फिर्ता लियो। राज्य विधानसभाको दोस्रो भागको बजेट सत्रमा आज विधानसभा अध्यक्ष केटी ग्याल्छेनले उक्त विधेयक विधानसभा कार्य एवं प्रतिक्रिया नियमावली 104 अन्तर्गत फिर्ता लिएको घोषणा सदनबीच गरेका छन्। अध्यक्ष ग्याल्छेनले विधेयक फिर्ता लिन अघि सदनका सबै सदस्य सदस्यहरूको सहमति लिए भने सबै सदस्यहरूले हात उठाएर सहमति जनाए। स्मरण रहोस्, राज्यका मुख्यमन्त्री तथा भारप्राप्त कानून मन्त्री पवन चामलिङले उक्त विधेयक गत 11 अगस्तका दिन सदनमा पेश गरेका थिए भने विधानसभा अध्यक्षले विधेयकमाथि बहस र मतदानको तारिक आज तोकेका थिए। तर यस विधेयकलाई राज्यका विपक्षी राजनैतिक पार्टी लगायत संघ संस्थाहरूले कालो बिलको संज्ञा दिँदै तर यस विधेयकलाई राज्यका विपक्षी राजनैतिक पार्टी लगायत संघ संस्थाहरूले कालो बिलको संज्ञा दिँदै राज्यव्यापी तीव्र विरोध जनाए बापत सदनका नेता तथा मुख्यमन्त्री पवन चामलिङले उक्त विधेयकलाई कुनै टिप्पणी बिनै फिर्ता लिएका छन्। यसलाई विपक्षी राजनैतिक पार्टीहरूले प्रजातन्त्र र सिक्किमे जनताको जित बताएका छन् भने अन्य संघ संस्थाहरूले यसको स्वागत गरेको छ।
क्रिस्टिन तामाङकी आत्महत्याको कारणको रूपमा रिचर्ड तामाङले दिएका मन्तव्य गलत रहेको आज सन्त हेलेनका शिक्षक शिक्षिकाले बताएका छन्।
आफूले मृत्युको बाटो चुनेर आत्महत्या गरेका विद्यार्थीहरूले प्रामाणिक रूपमा केही छाडेर नगए तापनि विभिन्न अड्कलको भरमा शिक्षक शिक्षिकाको विरुद्धमा अभिभावक पक्षले बयान गरेको समाचारमा आइरहेको छ। खरसाङमा केही दिनअघि क्रिस्टिन तामाङ नामक एक विद्यार्थीले आत्महत्या गरिन्। उनकी मृत्युको कारण पनि अज्ञातको गर्भमा लुकेर बसेको छ। तर उनको अभिभावक रिचर्ड तामाङले उनकी आत्महत्याको कारण शिक्षक शिक्षिका बताएका थिए। तर यसो भन्न गलत हो भन्दै आज सेन्ट हेलेन स्कुलका शिक्षक शिक्षिकाले यसरी खण्डन गरेका छन्।
त यो सब बेबुनियाद हो, यो यसको केही भ्यालु छैन। All allegations are false. हाम्रो यहाँ सेन्ट हेलेन्स स्कुलले चाहिँ हामीले 15 इन्डिपेन्डेन्स डे स्वतन्त्र दिवसको दिन चाहिँ मन्टिभिटमा ड्रिल राखेको थियौँ। अनि त्यो ड्रिल गर्दाखेरि चाहिँ नानीले चुइगम चबाएको थियो। अनि त्यो करेक्सन चाहिँ हामीले 17 तारिक बिहान एसेम्ब्लीमा सिस्टरले गर्नुभएको थियो। एसेम्ब्लीमा नानीहरू सबैजना क्लासमा गएपछि 3जना नानीहरूलाई बोलाएर चाहिँ सिस्टरले अलिकति करेक्सन चाहिँ गर्नुभएको थियो। त्यति मात्रै भएको, त्यो नानी खुसी नै थियो दिनभरि, सबै राम्रै भयो, क्लास पनि राम्रै गर्नुभएको थियो। अनि त्यहाँबाट हाम्रो नानी क्रिस्टिन तामाङ चाहिँ घर राम्ररी जानुभएको थियो यहाँबाट। त्यहाँबाट चाहिँ 18 तारिक हामीले जब यो घटना सुन्यौँ, हामी साह्रै नै दुखित भयौँ सारा परिवार।
The allegation which has been put from 18th, the papers are telling us that the parents are blaming the teachers Totally. And now, let me tell you this much, that now what will happen to the teachers? They are mentally tortured. And who will be responsible if the same incident takes place in St. Helens?
यसै आत्महत्यापछि शिक्षिकाहरूको नाममा यसरी अज्ञात मानिसहरूले बजारमा पोस्टर टाँसेको पनि भेटाइएको छ।
कालिम्पोङ आर्टिस्ट एसोसिएसनद्वारा आयोजना भइरहेको सांगीतिक प्रतियोगिताको कार्यक्रम अगस्त म्युजिकल धमाकाको दोस्रो अडिसनको दोस्रो भाग आज यहाँको टाउन हलमा सम्पन्न भएको छ।
गत जुलाई महिनादेखि कालिम्पोङ आर्टिस्ट एसोसिएसन कालेबुङ अनि पहाडी क्षेत्रमा रहेका गायन प्रतिभाहरूलाई खोजी निकाल्ने प्रक्रियामा लागि परेका छन्। कालिम्पोङ आर्टिस्ट एसोसिएसनद्वारा आयोजित अगस्त म्युजिकल धमाकाको आज दोस्रो चरणको अडिसन सम्पन्न भएको छ। पहिलो अडिसन गत महिना नै सम्पन्न भएको थियो भने दोस्रो चरणको अडिसन तीनवटा विभिन्न भागमा वितरण गरिएको थियो, जसमा पहिलो चरण पहिलाबाटै सम्पन्न भइसकेको छ भने दोस्रो चरणको अडिसन आज सम्पन्न भएको छ। यसरी नै अर्को चरणको अडिसन 20 सेप्टेम्बरको दिन सम्पन्न हुनेछ भने आगामी 16 अक्टोबरको दिन यस अगस्त म्युजिकल धमाकाको फाइनल सम्पन्न हुनेछ। आजको दोस्रो चरणको अडिसनमा लगभग 50 जना गायक कलाकार साथै ब्यान्डहरूले सहभागिता जनाएका थिए। आजको कार्यक्रममा निर्णायकहरूको रूपमा गान्धी आश्रमका कमल गुरुङ, संगीतकार राजेन घिमिरे, गायिका माला छेत्री, बेन्जामिन ब्रिटो अनि ज्याङ्गो शेर्पा रहेका थिए। कार्यक्रमको सञ्चालन निकी भुटिया अनि कालिम्पोङ आर्टिस्ट एसोसिएसनका सदस्य चुडामणि लाभरले गरेका थिए।
मंगपुमा इको टुरिज्म चाँडै सुरु गरिने जानकारी विन्डोज संस्थाका अधिकारी देवाशिषले बताएका छन्।
पहाड अनि डुवर्सको धेरै ठाउँमा चाहिँ मंगपुमा पनि चाँडै नै इको टुरिज्म सुरु गरिने भएको छ। पहाडको दोस्रो बृहत उद्योग सिन्कोना अनि मंगपुमा अवस्थित क्विनाइन कारखाना, रविन्द्र संग्रहालय साथै सिरेल बंगलोलाई लिएर पहिलोचोटि इको टुरिज्म मंगपुमा सुरु गरिने जानकारी विन्डोज संस्थाका अधिकारी देवाशिषले बताएका छन्। सिटोङ क्षेत्रमा इको टुरिज्मको निम्ति भ्रमण गरेर मंगपु रविन्द्र संग्रहालयमा आइपुगेका विन्डोज कम्पनीका अधिकारीले मंगपु सिन्कोना बगानका व्यवस्थापकसित पनि भेट गरिसकेको र उनले यहाँ इको टुरिज्म भए यस क्षेत्रको विकास हुने कुराबारे सराहना गरेको कुरा अधिकारीले बताएका छन्। विन्डोजले प्राय 3 वर्ष अघिदेखि पहाडमा इको टुरिज्म सुरु गरेको र हालसम्म 10वटा इको टुरिज्म केन्द्रहरू सुचारू रूपले चलिरहेको जनाउँदै मंगपुमा पनि उक्त संस्थाद्वारा आगामी अक्टोबर महिनादेखि बाहिरबाट पर्यटकहरू पठाउने कार्य सुरु गर्ने बताएका छन्।
सिक्किममा सशस्त्र सीमा बलले प्रथमपल्ट खेल प्रतियोगिता सम्पन्न गरिरहेको छ।
सिक्किम भारतमा विलय भए पश्चात सशस्त्र सीमा बलले मर्चक गान्तोकमा प्रथमपल्ट अन्तर्क्षेत्रीय बक्सिङ तथा कुस्ती प्रतियोगिता प्रारम्भ गरेको छ। यस खेल आउँदो 1 सितम्बर 2011 बिहिबारको दिनसम्म चल्नेछ। यस प्रतियोगितामा अन्तिम विजयी प्रतियोगीहरूले आउँदो नेसनल पुलिस स्पोर्ट्स मिटमा सशस्त्र सीमा बलका आफ्ना क्षेत्रहरू प्रतिनिधि गर्नेछन्। यस खेल प्रतियोगिता सञ्चालन सशस्त्र सीमा बल गान्तोक, जलपाइगढी तथा रानीडंगाले संयुक्त रूपमा गरिरहेको छ। प्रथम दिनको प्रतियोगितामा एसएसबीका वरिष्ठ अधिकारी DK Sinha, SK Sood, area organiser SSB deputy commandant Manoj Kumar तथा विभिन्न अधिकारीहरू अनि अर्जुन पुरस्कार प्रापक बक्सर जसलाल प्रधान पनि उपस्थित रहेका थिए।